आजको यस भिडियो अन्तर्गत हामी त्रिभुवन विश्वविद्यालयद्वारा सीम्याट एमबिएस एडमिसन टेस्टको लागि जुन इक्जाम इयर 2024 मा सेक्सन 3 टपिक जेनरल अवेरनेसबाट जुन 25 वटा क्वेसन सोधेको थियो त्यसको बारेमा कुराकानी गर्नेछौँ। साथसाथै यो क्वेसन्सको एन्सर के हुनेछ त्यसको बारेमा पनि हामी यस भिडियो अन्तर्गत रहेर कुराकानी गर्नेछौँ। भिडियोलाई सुरु गर्नुभन्दा अघि यदि तपाईँहरू मेरो च्यानलमा नयाँ नयाँ आउनु भएको छ भने, जोड्नु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला, जसले गर्दा मैले बनाउने भिडियो तपाईँहरू समक्ष छिटोभन्दा छिटो पुगोस्। साथसाथै यदि तपाईँहरू मैले बनाएको भिडियो योभन्दा अघिको इक्जाम इयरको भिडियोहरू हेर्नु भएको छैन भने तपाईँहरूको लागि म बेग्लै एउटा च्यानलमा सीम्याट प्रिपरेसन फर एमबिएस भनेर एउटा प्लेलिस्ट बनाएर राखिदिएछु, त्यो भिजिट गर्नुहोला। त्यसमा विभिन्न भिडियोहरू साथसाथै सिलेबसको भिडियोहरू पनि राखिदिएछु, जुन तपाईँहरूको इक्जामको लागि धेरै नै महत्त्वपूर्ण हुनेछ र साथसाथै तपाईँहरूलाई सहयोग मिल्नेछ। भिडियोलाई आफ्नो साथीहरू समक्ष पनि सेयर गर्नुहोला, जसले गर्दा तपाईँको साथीहरूलाई पनि सहयोग हुनेछ। साथसाथै भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। धेरै कुरा नगरिकन यो जुन सीम्याट एमबिएस एडमिसन टेस्टको लागि इक्जाम इयर 2024 मा जुन सेक्सन 3 जेनरल अवेरनेस टपिकबाट 25 वटा क्वेसन सोधेको रहेको थियो त्रिभुवन विश्वविद्यालयद्वारा, त्यसको बारेमा हामी कुरा गरौँ। यता 51 नम्बरदेखि यो टपिकमा रहेर क्वेसन सोध्ने गर्दछ। 51 नम्बरदेखि यता तपाईँहरू हेरिरहनु भएको छ, 51 नम्बरमा क्वेसन सोधेको रहेछ, Henry Kissinger who died at the age of 100 at his residence in Connecticut, USA was awarded with Nobel Peace Prize for के को लागि दिएको थियो भने नोबेल पिस प्राइज यो हेनरी किसिङ्गरलाई। त्यो यता दिएको रहेछ। यसको राइट अप्सन यसबाट के हुन्छ भने यो जुन सी नम्बरमा हेरिरहनु भएको छ, यसले के गरेको थियो भने playing key role in stopping Vietnam war. Vietnam war जुन भएको थियो त्यसमा यसले एउटा की रोल प्ले गरेको थियो त्यसलाई रोक्नको लागि। त्यसको लागि नै यसलाई के गरेको थियो भने नोबेल पिस प्राइज दिएको रहेको थियो अवार्ड यसलाई। त्यसको राइट अप्सन सी नम्बर भएकोले गर्दा म प्रत्येक भिडियोमा तपाईँहरूलाई भन्दै आइरहेको छु, तपाईँहरू पहिला अप्सन कन्फर्म भएर राइट अप्सन्स कुन हो त्यो कन्फर्म भएर त्यसपछि तपाईँहरूलाई जुन एन्सर सिट दिएको हुन्छ इक्जाममा त्यो एन्सर सिटमा गएर जेल पेनले पुरै यसरी नै कालो गर्नुहोला। त्यसपछि यता 52 नम्बरमा अर्को क्वेसन सोधेको रहेछ, भनिरहेको छ according to the recent publications of National Statistics Office what is the associations ratio of male to female in agriculture land in Nepal भनिरहेको छ। त यसको रेसियो के रहेको छ भने male to female in agriculture land in Nepal, त यसको रेसियो रहेको छ यो ए नम्बरमा जुन अप्सन हेरिरहनु भएको छ 58 to 42 यसको राइट अप्सन रहेको छ, यति रेसियो रहेको छ। यो करेक्ट एन्सर भएकोले गर्दा हामी पुरै कालो। त्यसपछि यता 53 नम्बरमा अर्को क्वेसन सोधेको रहेछ, हेरिरहनु भएको छ, which country is recently ranked top as per the world ranking of FIFA भनेको सबभन्दा बढी ऱ्याङ्क गर्ने भनेको टपमा को ऱ्याङ्क गरिरहेछ अहिले फिफा वर्ल्ड कप जितेर, त यसको राइट अप्सन हुन्छ अर्जेन्टिना, सबभन्दा बढीपल्ट त्यो जितेको रहेछ। यता पुरै कालो गर्छौँ हामी र यो टपमा ऱ्याङ्क गरिरहेछ। त्यसपछि 54 नम्बरमा अर्को क्वेसन सोधेको रहेछ, without fear and favour slogan is advocated by which English daily newspaper in Nepal भनिरहेछ। त्यसको राइट अप्सन्स के हुन्छ भने यो स्लोगन राखेर कुन यो इङ्ग्लिस डेली न्युज पेपर जुन छ नेपालमा पब्लिस हुने गर्दछ भने त्यसको राइट अप्सन हुन्छ यो बी नम्बरमा जुन हेरिरहनु भएको छ the Kathmandu post, Kathmandu post यसको राइट अप्सन हो। हामी पुरै कालो गर्छौँ यसलाई। र फेरि पनि म तपाईँहरूलाई भन्न चाहन्छु, यदि तपाईँहरू योभन्दा अघिको भिडियोहरू हेर्नु भएको छैन भने तपाईँहरू गएर हेर्नुहोला। तपाईँहरूको लागि म बेग्लै प्लेलिस्ट बनाएर राखिदिएको छु, त्यसमा सबै भिडियोहरू छ, तपाईँहरू गएर भिजिट गर्नुहोला। साथसाथै भिडियोलाई लाइक गर्नुहोला र आफ्नो साथीहरू समक्ष पनि सहयोगको भावनाले सेयर गर्नुहोला, उनीहरूलाई पनि सहयोग होस् भनेर। र भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। साथसाथै च्यानलमा नयाँ आउनुभएको छ भने च्यानलमा जोड्नुको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला, जसले गर्दा मैले बनाउने भिडियो तपाईँहरू समक्ष छिटोभन्दा छिटो पुगोस्। अब 55 नम्बरमा अर्को क्वेसन सोधिरहेको छ, Ringgit is the currency of, ringgit यो कुन देशको करेन्सी रहेको छ भने यसको राइट अप्सन हुन्छ यो मलेसिया, मलेसियाको करेन्सी रहेको छ।
हामी यो राइट अप्सन यो सी भएकोले गर्दा पुरै कालो गर्छौँ। त्यसपछि यता भनिरहेछ 56 नम्बरमा, which of the following country had hosted UN climate conference COP 28 in 2023मा? त्यसको राइट अप्सन हुन्छ दुबईमा यसले के गरेको थियो भने होस्ट गरेको थियो। यसको राइट अप्सन यो हुन्छ। त्यसपछि यता 57 नम्बरमा अर्को क्वेसन हेरिरहनु भएको छ, भनिरहेको छ which province of Nepal is largest in the terms of area and smallest in population? भनेको एरियाको आधारमा लार्जेस्ट र पपुलेसनको आधारमा स्मलेस्ट भएको प्रोभिन्स कुन रहेको छ? त्यसको राइट अप्सन हुन्छ कर्णाली, कर्णाली प्रोभिन्स रहेको छ। त्यसपछि यता 58 नम्बरमा अर्को क्वेसन सोधिरहेको छ, according to English horoscope what is the Sanskrit word of Aquarius भनिरहेछ। त्यसको संस्कृत वर्ड रहेको छ, यसको राइट अप्सन हुन्छ यो कुम्भ, यो कुम्भ हुन्छ यसको संस्कृत वर्ड एक्वारियसको। त्यसपछि यता 59 नम्बरमा अर्को क्वेसन हेरिरहनु भएको छ, दिएको रहेछ the UN has proposed a summit of world leadership in September 2024 for a global digital compact to sign with the aim of के के एम राखेर साइन गरेको थियो भने to connect 2.7 billion more people in digital world एउटा रहेको छ एम। त्यसपछि अर्को भनेको develop principles and standard for data protections and privacy अर्को यो रहेको छ, यो पनि थियो। त्यसपछि सी नम्बरमा दिएको छ sharpen accountability for the malicious act online and convene stakeholder to align AI technology. यो जति पनि एबिसीमा दिएको रहेछ सबै यसको रहेको थियो यसको एम। र डी नम्बरमा हामीले अप्सन पनि दिएको रहेछ अल अफ the above, त्यसैले यो अल अफ the एबभै हुन्छ, सबै रहेकोले गर्दा हामी अल अफ the above अप्सनमा के गर्छौँ पुरै यसरी कालो गरिदिन्छौँ। त्यसपछि यता 60 नम्बरमा अर्को क्वेसन हेरिरहनु भएको छ, भनिरहेछ के select the teleserial with longest episode which is still on the at Nepal television, जुन अहिले पनि नेपाल टेलिभिजनमा छ भनेर भनेको छ लङ्गेस्ट एपिसोडको रूपमा टेलिसिरियल। त्यसको राइट अप्सन हुन्छ यो जुन हेरिरहनु भएको छ डी नम्बरमा भद्रगोल, भद्रगोल यो टेलिसिरियल हो, कमेडी सिरियल जुन यसको के छ भने लामो एपिसोड रहेको छ अहिले पनि केमा त्यो नेपाल टेलिभिजनमा प्रसारण। त्यसपछि 61 नम्बरमा हेरिरहनु भएको छ अर्को क्वेसन भनिरहेको छ which is the deepest lake of Nepal and where is it situated भनिरहेको छ सबभन्दा गहिरो लेक कुन रहेको छ नेपालको र यो कहाँ रहेको छ भनेर। त्यसको राइट अप्सन हुन्छ यो सी नम्बरमा रारा लेक रहेको छ सबभन्दा गहिरो लेक र यो मुङ्गु जिल्लामा पर्ने गर्दछ, त्यसैले हामी पुरै यसलाई कालो गरिदिन्छौँ राइट अप्सन भएकोले गर्दा। त्यसपछि यता यो जुन हेरिरहनु भएको छ 62 नम्बरमा who is the vice president of Rastriya Swatantra Party भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको भाइस प्रेसिडेन्ट को रहेको छ भने त्यसको राइट अप्सन हुन्छ यो मुकुल दाहाल जुन छ मुकुल दाहाल ढकाल रहेको छ, मुकुल ढकाल रहेको छ। यसको राइट अप्सन यो हो, मुकुल ढकाल रहेको छ भाइस प्रेसिडेन्ट अफ राष्ट्रिय स्वतन्त्र पार्टीको। त्यसपछि अर्को क्वेसन हेरिरहनु भएको छ 63 नम्बरमा which of the following core economic factor is included in GDP? जिडिपीमा कुन कुन फ्याक्टर इन्क्लुड गरिन्छ यो कोर इकोनोमिक फ्याक्टरहरू? त्यता ए नम्बरमा दिएको रहेछ गभर्मेन्ट स्पेन्डिङ, त्यसपछि बी नम्बरमा कन्जप्सन्स, त्यसपछि सी नम्बरमा net export and business investment. यो जम्मै फ्याक्टरहरू के गरिन्छ भने यो कोर फ्याक्टर नै हो, कोर इकोनोमिक फ्याक्टर नै हो जुन इन्क्लुड गरिन्छ जिडिपीमा। र अर्को डी नम्बरमा हामीले अप्सन पनि दिएको रहेछ अल अफ the एबभको, त्यसको राइट अप्सन भनेको यो डी नम्बर नै हो। अल अफ the एबभमा हामी के गर्छौँ भने पुरै कालो गरिदिन्छौँ। त्यसपछि यता हेरिरहनु भएको छ the sacred holy book of Sikh religion is called. Sacred holy book of Sikh religion केलाई भन्छ भने यसको त्यसलाई के भन्छ भने त्यो बुकलाई यसको यो सी नम्बरमा जुन अप्सन हेरिरहनु भएको छ गुरु ग्रन्थ साहिब, यसको राइट अप्सन रहेको छ गुरु ग्रन्थ साहिब। यसको राइट अप्सन भएकोले गर्दा हामी पुरै कालो गर्छौँ यसलाई। त्यसपछि यता 65 नम्बरमा अर्को क्वेसन हेरिरहनु भएको छ, with how many country does Nepal has diplomatic relations till February 2023? Diplomatic relations रहेको छ फेब्रुअरी 2023 सम्म कतिवटा कन्ट्रीको त त्यो भनिरहेको छ डिप्लोमेटिक रिलेसन्स। त 178 यो डी नम्बरको अप्सन राइट हुन्छ। 178वटा कन्ट्रीसँग डिप्लोमेटिक रिलेसन रहेको छ नेपालको फेब्रुअरी 2023 सम्म। त्यसपछि यता 66 नम्बरमा अर्को क्वेसन हेरिरहनु भएको छ, भनिरहेको छ who directed the popular Nepali movies Dimag Kharab भनेको यो दिमाग खराब मुभिज जुन आएको थियो त्यसलाई कसले डाइरेक्ट गरेको थियो भने यसको राइट अप्सन हुन्छ यो बी नम्बरमा जुन हेरिरहनु भएको छ निश्चल बस्नेत। निश्चल बस्नेतले के गरेको थियो भने यो मुभिजलाई डाइरेक्ट गरेको थियो। त्यसको बी नम्बर राइट अप्सन हुन्छ। मार्क the यता 67 नम्बरमा अर्को क्वेसन सोधेको रहेछ, mark the country and no name of Miss Universe 2023 crowned in San Salvador El Salvador भनिरहेको छ। त्यसको राइट अप्सन्स के हुन्छ भने 2023 को मिस युनिभर्सको यसको यो बी नम्बरको जुन हेरिरहनु भएको छ निकारागुआ सेनिस पलासियस, यो यसको राइट अप्सन हुन्छ बी नम्बरको। बी नम्बरको यसको राइट अप्सन भएकोले गर्दा हामी पुरै कालो गर्छौँ। त्यसपछि 68 नम्बरमा हेरिरहनु भएको छ, who was the first elected prime minister of Nepal भनेको नेपालको फर्स्ट इलेक्टेड प्राइम मिनिस्टर को थियो भनेर भनिरहेको छ। त्यसको राइट अप्सन हुन्छ यो डी नम्बरमा जुन हेरिरहनु भएको छ विश्वेश्वर प्रसाद कोइराला। विश्वेश्वर प्रसाद कोइराला के थियो भने नेपालको फर्स्ट इलेक्टेड प्राइम मिनिस्टर थियो। त्यता डी नम्बरमा हामी के गर्छौँ, पुरै कालो गरिदिन्छौँ। 69 नम्बरमा अर्को क्वेसन हेरिरहनु भएको छ, अर्को क्वेसन सोधेको रहेछ, when was Nepal declare as the federal democratic republic भनिरहेछ। कहिले यसलाई डिक्लेयर गर्यो भने फेडरल डेमोक्रेटिक रिपब्लिकलाई। त्यसको राइट अप्सन हुन्छ बी नम्बरमा जुन हेरिरहनु भएको छ 28 मे 2008 मा के गरेको थियो भने यसलाई डिक्लेयर गरेको थियो। राइट अप्सन भएकोले गर्दा हामी पुरै कालो गर्छौँ। 70 नम्बरमा अर्को क्वेसन हेरिरहनु भएको छ, भनिरहेको छ during recent World Cup cricket held in Modi Stadium at Ahmedabad India was defeated by Australia in the World Cup final for the कतिपल्ट यो त्यो गरेको थियो भनेर यसको फिफ्थ टाइम्स हुन्छ यसको राइट अप्सन। फिफ्थ टाइम्स के गरेको थियो भने उता वर्ल्ड कप के गरेको थियो भने यो अस्ट्रेलिया इन डिफेक्टेड भनेको India was defeated by Australia in the World Cup final for fifth times यता हुन्छ राइट अप्सन यसको फिफ्थ टाइम्स हुन्छ। पाँचपल्ट के गरेको भने डिफेक्ट गरेको थियो। त्यसपछि 71 नम्बरमा हेरिरहनु भएको छ अर्को क्वेसन सोधेको रहेछ, the name Steven Paul Jobs is often remember in the world of ITH भनेको यसलाई कुन भनेको the name of Steven Paul Job is often remember in the world of ITH यसलाई कुन नामले के गरिन्छ भने चिनिन्छ भने वर्ल्डमा वर्ल्ड अफ आइटिएचमा त्यो भनिरहेको छ। त यसको राइट अप्सन हुन्छ यो फाउन्डर अफ नेक्स्ट भनेर पनि चिनिन्छ, फाउन्डर अफ पिक्सर भनेर पनि चिनिन्छ, फाउन्डर अफ एप्पल भनेर पनि चिनिन्छ। र अर्को डी नम्बरको यो जुन अप्सन हेरिरहनु भएको छ अल अफ the above, यसको सबै नामले चिनिने भएकोले गर्दा यसको राइट अप्सन यही हो D number all of the एभबमा हामी के गर्छौँ भने पुरै कालो गरिदिन्छौँ। त्यसपछि 72 नम्बरमा अर्को क्वेसन हेरिरहनु भएको छ यो what is the full form of BIMSTEC भनिरहेको छ। यो पनि धेरैपल्ट रिपिटेड भइसकेको क्वेसन हो, पास्ट इयरको इक्जाममा धेरैपल्ट सोधिसकेको रहेछ पास्ट इयरमा। यसको फुल फर्म के हुन्छ भने यसको फुल फर्म हुन्छ यो जुन बी नम्बरमा हेरिरहनु भएको छ Bay of Bengal Initiative for Multi Sectoral Technical and Economic Cooperations यसको राइट अप्सन फुल फर्म हुन्छ। त्यसको बी नम्बरमा हामी के गर्छौँ भने राइट अप्सन भएकोले गर्दा पुरै कालो गरिदिन्छौँ। त्यस्तै यता 73 नम्बरमा हेरिरहनु भएको छ, अर्को क्वेसन सोधेको रहेछ, भनिरहेको छ which telephone number you have to dial in order to get emergency police service in Nepal. Emergency police service नेपालमा पाउनको लागि तपाईँ कुन नम्बर डायल गर्नुहुन्छ भनेर यता दिएको रहेछ। त यसको राइट अप्सन हुन्छ यो ए नम्बरमा जुन हेरिरहनु भएको छ 014228400, 014228400 यसको राइट अप्सन भएकोले गर्दा हामी के गर्छौँ भने यसमा पुरै कालो गरिदिन्छौँ। यो 2024 इक्जाम इयरको लास्ट क्वेसन हो, यो सेक्सन 3बाट जेनरल अवेरनेस टपिकबाटको लास्ट क्वेसन हो। अहिले तपाईँहरू भनेको भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुभएकोमा, साथसाथै च्यानलमा आएर च्यानललाई सब्सक्राइब गर्नुभएकोमा त्यसको लागि धेरै धेरै धन्यवाद। र तपाईँहरू च्यानलमा नयाँ जुड्नु भएको छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, साथसाथै भिडियोलाई लाइक पनि गर्नुहोला र भिडियोलाई आफ्नो साथीहरू समक्ष सेयर गर्नुहोला। र योभन्दा अघिको भिडियोहरू हेर्नु भएको छैन भने त्यसको लागि म बेग्लै प्लेलिस्ट बनाएर राखिदिएछु तपाईँहरूको लागि। त्यो प्लेलिस्टमा गएर सबै भिडियोहरू हेर्नुहोला, जसले गर्दा तपाईँहरूको इक्जाममा धेरैभन्दा धेरै सहयोग पुग्नेछ। र यता यो लास्ट क्वेसन रहेको छ 75 नम्बरको। यता 75 नम्बरमा भनिरहेको छ a unique product called mobile Khata as very first mobile banking in Nepal was launched by, भनेको कसले लन्च गरेको थियो पहिलोपल्ट यो युनिक प्रोडक्ट मोबाइल खाता भनेर कसले लन्च गरेको थियो, कुन ब्याङ्कले भनिरहेको छ। त्यसको राइट अप्सन हुन्छ लक्ष्मी ब्याङ्कले के गरेको थियो भने नेपालमा लन्च गरेको थियो पहिलोपल्ट, त्यसैले यसको सी नम्बर राइट अप्सन भएकोले गर्दा यता पुरै कालो गरिदिन्छ। यो भिडियोको लागि यतिकै थियो यो सेट अन्तर्गत। अब हामी के गर्छौँ भने अर्को भिडियो पनि लिएर आउनेछौँ अर्को इयरको, तपाईँहरू त्यसको लागि च्यानलमा जोड्नुहोला, च्यानललाई सब्सक्राइब गरिकन। अहिलेको लागि यतिकै, धन्यवाद।